बालेन सरकारको बजेट आम नागरिकले के पाए? जेनजी आन्दोलनपछि भएको चुनावबाट अभूतपूर्व विजय हासिल गरेको रासपा नेतृत्वको सरकारले पहिलो बजेट ल्याएको छ। गत फागुनको चुनावमा रासपालाई विश्वास गरेर करिब 48% नागरिकले मत दिएका थिए। त्यही मतको बलमा स्थापित भएको नयाँ राजनैतिक शक्तिले बजेट मार्फत कसलाई के कुरामा सम्बोधन गर्यो त? आम नागरिकलाई बजेटले के विषयमा कसरी छोएको छ त? आउनुहोस् निहालौँ कसले के पाए। बालबालिकाले के पाए? देशभरिका दलित बालबालिकाले पाउने बाल पोषण भत्ता दोब्बर गरी मासिक रु 1000 पुर्याइएको छ। उच्च गरिबी भएका 25 जिल्लाका बालबालिकाहरूलाई पोषण भत्ता निरन्तरता दिइएको छ। बालबालिकामा हुने क्यान्सर रोगको सरकारी अस्पतालमा निशुल्क उपचार हुने व्यवस्था मिलाइएको छ। अटिजम भएका बालबालिकाहरूलाई लक्षित गरी पूर्वाधारयुक्त आवासीय नमुना विद्यालय सञ्चालन गरिने भएको छ। युवाले के पाए? कृषि तथा पशुजन्य उद्यम गर्न चाहने 1000 युवा उद्यमीलाई स्टार्टअप सुविधा उपलब्ध गराइनेछ। वैदेशिक रोजगारीबाट फर्किएको ज्ञान र सिप सदुपयोग गर्न रिटर्नी माइग्रेन्ट कार्यक्रम कार्यान्वयन हुने जनाइएको छ। युवाहरूलाई कार्यस्थलमा आधारित छोटो अवधिको तालिम दिएर सिपयुक्त बनाइने। वृद्ध वृद्धाहरूले के पाए त? सडकमा रहेका ज्येष्ठ नागरिकको पारिवारिक पुनर्मिलन तथा सामाजिक पुनर्स्थापना गरिने भनिएको छ। वृद्ध भत्ताको रकम यथावत, आर्थिक रूपमा सक्षम नागरिकलाई स्वैच्छिक रूपमा भत्ता त्याग्न सक्नेले छाडौँ, नसक्नेलाई जोडौँ अभियान चलाइने। महिलाले के पाए त? पाँचखाल विशेष आर्थिक क्षेत्रमा महिला उद्यमीहरूलाई प्राथमिकता दिइने, कर्जा प्रवाहमा थप सहुलियत प्रदान गरिने, महिलाहरूको सुरक्षित आवागमनमा ब्लू बस सेवा सञ्चालन गरिने, महिला स्वास्थ्य स्वयंसेविकाको यातायात खर्च 50% वृद्धि, दुर्गम क्षेत्रका गर्भवती तथा सुत्केरी महिलाहरूको हवाई उद्धार। अब कर्मचारीले के पाए त? हाल खाइपाई आएको पारिश्रमिकमा करिब 21% खुद वृद्धि, ग्रेडसहित न्यूनतम पारिश्रमिक करिब रु 40,000देखि रु 1 लाख माथिसम्म कायम हुने, नर्सिङ कर्मचारीको रात्रि ड्युटी भत्ता दोब्बर बनाइयो। गरिबले के पाए त? विपन्न नागरिक उपचार, आमा सुरक्षा र निशुल्क औषधि लगायतका कार्यक्रमका लागि रु 13 अर्ब 15 करोड विनियोजन। विपन्न तथा दूरदराजका नागरिकहरूका लागि निशुल्क कानुनी सहायता कार्यक्रम सञ्चालन गरिने। पिछडिएको क्षेत्रका बासिन्दाले के पाए त? कर्णाली र सुदूरपश्चिम लगायतका दुर्गम क्षेत्रमा टेलिमेडिसिन सेवा तथा विशेषज्ञ स्वास्थ्य सेवा सुनिश्चित गरिने। कर्णाली प्रदेशका दुर्गम स्थानहरूमा एयर एम्बुलेन्स सेवा सुरु गरिने। गुणस्तरीय टेलिफोन सेवा र नेटवर्क विस्तार गरिने। निजी क्षेत्रले प्रदान गर्ने शिक्षा तथा स्वास्थ्य सेवामा न्यूनतम दरमा समता शुल्क लगाइने। किसानले के पाए त? कृषि र पशु बिमामा 80% सम्म प्रिमियम अनुदान उपलब्ध। रु 2 करोडसम्म प्रारम्भिक पुँजी लगानी गर्ने कृषकलाई 40% सम्म अनुदान। किसानको परिचय पत्र वितरण गरिने। कृषि र पशु बिमा अनुदान बाहेकका अन्य अनुदानहरू क्रमशः हटाउँदै लैजाने। साना व्यवसायीहरूले के पाए त? साना तथा मझौला उद्योगीलाई वित्तीय पहुँच सुनिश्चितता गर्न फर्स्ट लोन रिकभरी हुने गरी कर्जा सुरक्षण गरिने। पुँजी अभावका कारण पूर्ण क्षमतामा चल्न नसकेका व्यवसायीहरूलाई व्यावसायिक पुनरुत्थान कर्जा उपलब्ध गराइने। वार्षिक 10 करोडभन्दा माथि कारोबार गर्ने सबै व्यवसायलाई अनिवार्य रूपमा केन्द्रीय बीजक अनुगमन प्रणालीमा आबद्ध गरिने। उद्योगीले के पाए त? औद्योगिक कच्चा पदार्थको भन्सार महसुल तयारी मालवस्तुभन्दा कम्तीमा एक तह न्यून हुने गरी 273 प्रकारका कच्चा पदार्थमा भन्सार दर घटाइएको छ। उत्पादनमूलक उद्योगको प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्न विद्युत महसुलमा छुट। लिजमा उपलब्ध गराइने जग्गामा निर्मित संरचनालाई बैंकिङ प्रयोजनका लागि धितो राख्न सकिने। स्वास्थ्यकर्मीले के पाए त? नर्सिङ कर्मचारीको रात्रि ड्युटी भत्ता दोब्बर र महिला स्वास्थ्य स्वयंसेविकाहरूको यातायात खर्च 50%ले वृद्धि। सम्पूर्ण स्वास्थ्य संस्थाहरूमा रियल टाइम अनुगमनका लागि एक नागरिक एक डिजिटल प्रोफाइल प्रणाली कार्यान्वयनमा ल्याइने। अनुगमन र नियमनमा कडाई। शिक्षकले के पाए त? शिक्षकको सेवा सुविधा सम्मानजनक रूपले निरन्तर वृद्धि हुने प्रबन्ध। विभिन्न प्रदेशका सामुदायिक विद्यालयका शिक्षक विद्यार्थी आदान प्रदान कार्यक्रम सञ्चालन गरिने। शैक्षिक गुणस्तरका लागि शिक्षक क्षमता परीक्षण गरिने।
भूमिहीन तथा सुकुम्बासीले के पाए त? भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको व्यवस्थापन गर्ने कार्य आगामी आर्थिक वर्षभित्रै सम्पन्न गरिने। अपाङ्गता भएका व्यक्ति र अल्पसंख्यकले के पाए त? कृत्रिम हातखुट्टा र अपाङ्गता सहयोगी सामग्री उत्पादन गर्ने उद्योगले ल्याउने कच्चा पदार्थमा भन्सार महसुल छुट, सबै प्रदेशमा अपाङ्ग पुनर्स्थापना केन्द्र स्थापना गरिने, सरकारी वेबसाइट र सफ्टवेयरहरू अपाङ्गता भएका व्यक्तिहरूले प्रयोग गर्न मिल्ने बनाइने, लैङ्गिकता तथा यौनिक अल्पसंख्यकहरूलाई मर्यादित जीवनयापनका लागि सामाजिक अन्तर्घुलन कार्यक्रम सञ्चालन गरिने। सहकारीका सदस्यले के पाए त? समस्याग्रस्त सहकारीका बचतकर्ताको रकम फिर्ताका लागि एकीकृत बचतकर्ता सुरक्षा कोषबाट बचत फिर्ता पाउने। सहकारी संस्थाको अनुगमन र नियमनमा राष्ट्रिय सहकारी नियमन प्राधिकरणको भूमिका थप प्रभावकारी बनाइने। श्रमिकले के पाए त? श्रम क्षेत्रमा लिखित सम्झौता, न्यूनतम ज्याला, बिमा, कार्यस्थल सुरक्षा र बैङ्क मार्फत पारिश्रमिक भुक्तानी अनिवार्य गरिने। अनौपचारिक र असङ्गठित क्षेत्रमा कार्यरत श्रमिक र गिग वर्करलाई सामाजिक सुरक्षा प्रणालीमा आबद्ध गरिने। श्रमिक र रोजगारदाता अनिवार्य रूपमा श्रम रजिस्ट्रीमा आबद्ध हुनुपर्ने। गैर आवासीय नेपाली तथा वैदेशिक रोजगारमा रहेकाले के पाए त? विप्रेषण रेमिटेन्सलाई प्रोत्साहन गर्न हरेक रिसिटमा आधारित लटरी कार्यक्रम सञ्चालन गरिने। गैर आवासीय नेपालीहरूलाई धितोपत्रको दोस्रो बजारमा सहभागी गराउन कानुनी व्यवस्था परिमार्जन गरिने। सिप सिकेर मात्र वैदेशिक रोजगारीमा जाने अनिवार्य व्यवस्था मिलाइने। मध्यम वर्गले के पाए त? आयकर छुटको सीमा दोब्बर गरी व्यक्तिका लागि रु 10 लाख पुर्याइएको छ र अधिकतम दरलाई 10% बिन्दुले घटाइएको छ। डिजिटल भुक्तानीबाट खरिद गर्दा बिजक जारी हुँदाकै समयमा मूल्य अभिवृद्धि करको 10% छुट पाइने। अन्तिम तहको उपभोक्तालाई बिक्री गरिने मासिक 50 युनिटभन्दा बढीको विद्युत खपतमा सहुलियत दरमा मूल्य अभिवृद्धि कर लाग्नेछ। पेसा व्यवसायीले के पाए त? सूचना प्रविधि सेवा निर्यातबाट आर्जित आयमा 50% कर छुट दिइएको छ। सूचना प्रविधि क्षेत्रमा कार्यरत जनशक्तिले प्राप्त गर्ने स्वेट इक्विटी रकममा 100% आयकर छुट हुनेछ।